दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
लेखेको छ निधारमा, जान नदी किनारमा, लेखेको छ निधारमा,
जान नदी किनारमा।
पाप पुण्य साथ लाई, परिवारलाई रुवाई, यस्तै छ है हाम्रो जीवनमा।
पुण्य साथ लाई, परिवारलाई रुवाई, यस्तै छ है हाम्रो कर्ममा।
किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार,
किन गर्छौ अभिमान?
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
पापी भावलाई छोडेर धर्म कर्म गरेर, पापी भावलाई छोडेर,
धर्म कर्म गरेर,
पापी भावलाई छोडेर धर्म कर्म गरेर, पापी भावलाई छोडेर
धर्म कर्म गरेर,
जाओस् है हाम्रो प्राण राम नाम सधैँ जपेर, जाओस् है हाम्रो प्राण
राम नाम सधैँ जपेर।
किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार,
किन गर्छौ अभिमान?
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
भजन कीर्तन गरेर जाउँ पार तरेर, भजन कीर्तन गरेर
जाउँ पार तरेर,
भजन कीर्तन गरेर जाउँ पार तरेर,
भजन कीर्तन गरेर जाउँ पार तरेर।
भजौँ सबले राम नाम, नगरौँ है कहिले अभिमान। भजौँ सबले राम राम, नगरौँ है कहिले अभिमान। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान,
किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान?
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्नु माटो बिछाउनु।
भजौँ सबले राम राम, नगरौँ है कहिले अभिमान। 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 बोले भक्तवत्सल भगवान की, वृंदावन बिहारी लाल की। त्यसैले त्यो नाशवान वस्तुले आफ्नो अनन्त रूपको दर्शन गरे। बोले भक्तवत्सल भगवान की। यस्तो विराट रूप प्रभुले धारण गर्नुभयो। एक पाउ स्वर्ग तक गयो, अर्को पाउ ब्रह्मलोक पुगिसकेको थियो। ब्रह्माजीले यसो हेर्नु, आहा, यो त मेरो कुलदेवताको चरण रहेछ। सरक्क आफ्नो कमण्डलुको जलले धोवन गरेर त्यो जल नै पठाइदिनु भयो। आज गङ्गा, अलकनन्दा इत्यादि नदी भएर बगिराखेको छ, जगतलाई कृपा गर्नको खातिर। प्रभु वामन भगवानको चरणबाट निस्केको चरण उदक हो। जगत कृपा गर्न भनेर पठायो, धोवन गर्नुभयो। अब आज्ञा हुन्छ, महाराज कहाँ राखौँ तेस्रो पाउ भन। अघि त खुब दिन्छु दिन्छु भनेको थियो, अब कहाँ राखौँ बोल। अब बोली बन्द भयो, बोल्न सक्नु भएन। ए महाराज, अहिले त शुक्राचार्यले विचार को रहेछ यो आएको, यति सन्तोषित कोही आउनु नआउने माग्न आएको। यसो ध्यान दिएर हेरेको त साक्षात् परब्रह्म परमात्माको अवतार भइसकेछ। ए बलि, जसलाई तिमी दिन्छौ भने अगाडि सर्यौ नि, एष वैरोचने साक्षात्, हे विरोचन पुत्र बलि, यो त साक्षात् भगवान नारायण नै आएको रहेछ। नारायण, आहा गुरु, अब त झन् म कति भाग्य, के भन्नु, नदिकन सकिएन।
अघि विश्वास शङ्का लागेको थियो, मेरो घरमा प्रविष्ट हुने बित्तिकै यो भगवान हो, तर गुरुले नभनेको त विश्वास गर्नु भएन नि। अब हजुरले भन्नुभयो लाल छाप लाग्यो, अब नारायण हो भने म आज कति भाग्यमानी हुन्छु, तर सिकाएको हुँ। अब बाहिर देखावटी गर्ने ठाउँमा चाहिँ दौडेर गएको छ, होडबाजी गरेको छ, जहाँ गर्नुपर्ने हो त्यहाँ चाहिँ गर्दै गर्दैन। जीवात्माको अवस्था यस्तो छ। महत्त्व अलिकति जसरी हामीलाई खोकी लाग्छ, खोकी लागे पछाडि खकार निस्किन्छ, त्यसलाई थुकिदिन्छौँ हामी। त्यो थुकीको खकारलाई फेरि पनि कसैले उठाएर लिन्छ, लिँदैन। दान भनेको त्यो हो जुन कुरा एकपटक हृदयबाट त्यो लागेको मोह चुडेर निस्किनुपर्छ, ताकि भोलि त्यसमा कुनै पनि मोह हुँदैन। त्यो दान दान हो।
ए अहिले जान्छु सबै एङ्गलबाट।
अब हामी त के गर्छौँ, अब दानको कुरा आउँछ, मैले दान दिएको कुरा गाउँमा हल्ला आयो कि आएन, कसैले प्रशंसा गर्यो कि गरेन, अरे सडम एक हातबाट दियो अर्को हातबाट गयो। त्यसैले दान भनेको त्यो हो, चित्तबाट नै त्यो कुरा निस्किएर त्यसमा आसक्ति हुनु हुँदैन, त्यसमा राग भयो भने त्यो दान हुँदैन, त्यो दान कदापि हुँदैन। गुरुलाई आज्ञा हो, गुरु यदि प्रभुको कृपा हुन्छ भने म नर्क जान पनि तयार छु, तर बोलेको कुरा नदिकन म सक्दिनँ। जब पहिलो पाउले सारा नापिदिन, दोस्रो पाउले सारा पुग्यो, उहाँले नागपासले बाँधिदिनु, तर कति अशोभनीय देखियो। भगवानको अगाडि भक्त उभिएको छ, कमसेकम हात जोडेर प्रणाम गर्न पाए त हुन्थ्यो नि। यदि आफूले मान्नुपर्ने व्यक्ति अगाडि आएको छ भने हिजो पञ्चमस्कन्ध नसुने होइन, प्रणाम गर्छौँ सज्जनहरूले यही सिकाए गर्न। यदि दिन सकियो भने कमसेकम हात जोड्न त सक्छु न, मलाई कृपा बक्सियोस्। अरू केही सकिनँ, दुई हात जोडेर निहुर्यो भने सर्वस्व दियो, त्यसले सर्वस्व दियो, समर्पण भयो। प्रभुका आँखामा पनि अश्रुधारा आउन लागे। अब बिस्तार बिस्तार अभिमान चूर्ण हुँदैछ। महाराज अघि त खुब दिन्छु भनेर कराउँथ्यो, अब अघि त स्वर्गको राजाको इज्जतको कुरा थियो, अब लज्जाबोध हुन लाग्यो। यसो विचार गर्नुभयो बलिले, प्रभुलाई आज्ञा हुन्छ, प्रभु एउटा कुरा भनौँ, जति वस्तुहरू छन् ती दान दिएका वस्तु, ती दिएका वस्तु त हजुरको भइसक्यो, भइसकेन, भइसक्यो। त्यसो भए यो दान दिने व्यक्ति चाहिँ अहिलेसम्म हजुरको भयो कि भएन प्रभु? अहिलेसम्म भयो कि भएन? प्रभुले आज्ञा हो, यही त म प्रतीक्षा गरिरहेको छु। म तिम्रो वस्तु लिन आएको होइन बलि, त्यो जसले दिन्छु भनेर अभिमान गरेको छ त्यो अभिमान निकालेर त्यो दिन्छु भन्ने व्यक्तिलाई म आफ्नो बनाउन आएको, आफ्नो बनाउन। अहिलेसम्म तिमी मेरो हुन सकेका छैनौ। बलिले बठ्याइ गर्नुभयो, अहिलेसम्म प्रभुको हुन सकेका छैन भने मैले सारा ऐश्वर्य दिएर के काम लाग्यो? जुन दान दिएर त्यो दानद्वारा कृष्ण प्राप्ति हुँदैन भने त्यो दान के दान? भागवतले यही भने होइन पहिलो स्कन्धमा, श्रम एव हि केवलम, जुन कार्य गरेर त्यो कार्यद्वारा सम्बन्ध कृष्णसँग हुँदैन भने त्यो गरेका कार्य ठगाइ मात्र, कुनै अर्थ लाग्दैन, कुनै अर्थ लाग्दैन। यदि म हजुरको हुन सकिनँ भने यो वस्तु दिएर के अर्थ भयो? अब के गरौँ त बलि भन। प्रहलादले जय जयकार गर्न लाग्यो, आज मेरो नातिले मेरो नाक राख्यो, मेरो नाक राख्यो। किन? यदि हामीले कुनै कर्म शिरमा बच्यो तेस्रो पाउ, शिरमा बच्यो तेस्रो पाउ, रेत अनुग्रह ममाति, रेत अनुग्रह ममाति, दियो दण्ड तर हैन दण्ड यो, दियो दण्ड तर हैन दण्ड यो, भन्छु म हो कृपा। आजसम्म कि त कालिय नागले त्यो चरण राख्न पाए शिरमा, कि त बलि महाराज, दुई भन्दा अरू छैन। यति प्रसन्न हुनुभयो बलि, अब तिमी जाऊ है, सुतलोकमा गएर बस्नु तिमी। प्रहलादलाई सम्झाउनु, आफ्नो नातिले लिएर जाऊ है, यो सारा राज्यहरू इन्द्रको हो, इन्द्रलाई फर्काउने छु। बलिले चरक्क हात जोड्नुभयो, प्रभु हुन त हाम्रो पनि त तिमी गुप्त गुरु हौ। अब देवताहरू चाकडी गर्छन्, अगाडि जान्छन्, हामी चाकडी गर्दैनौँ, पछाडिबाट मान्ने त तिमीलाई त हो नि, अरू को छ, अरू को छ? तर संसारमा के देखिन्छ भने चाकडी गर्नेहरू अगाडि देखिन्छ, चाकडी नगर्नेहरू विरोधी झैँ पनि देखिन्छ, होइन र? एकजना छ नि। तर चाकडी कहिलेसम्म रहन्छ? त्यो टिक्नेवाला छैन त्यो चाकडी, त्यहाँ दुःखै मात्र हुन्छ, पीडा मात्र हुन्छ, यथार्थ जब थाहा पाउँछ। त्यो दिन पश्चाताप गर्ने समय पनि बाँकी रहँदैन, रिस र विचार त्यो दिन आउनेछ। त्यसैले प्रभु, वास्तवमा देवताहरू चाकडी गर्छन्, तर भित्री हृदयले प्रेम चाहिँ हामी गर्नेछौँ। हाम्रा पनि त वास्तवमा आराध्य तिमी नै हौ। मलाई लज्जा लागेको छैन प्रभु, हजुरले जहाँ पठाउनुहुन्छ म त्यहाँ जान तयार छु। मलाई लज्जा लाग्ने, जहाँ गएर बस्छौ वर्षायामको 4 महिना तिम्रो आश्रय मलाई प्राप्त हुनेछ। त्यो बेलामा त्यति मात्र होइन, प्रत्येक दिन बाहिर र भित्र गर्दा तिम्रो ढोकामा पहरेदार भएर म बस्नेछु, अखण्ड मेरो दर्शन पाउनेछु। बलिले आज्ञा, त्यतिले पुग्दैन प्रभु, भन के गरौँ त? यता बलिले आज्ञा भयो, प्रभु, त्यो तपाईँको कीर्ति संसारमा जसरी बढ्दछ, त्यो बढेको कीर्तिको दर्शन गर्न एक दिन मलाई पृथ्वीमा घुम्न छोड्नुहुन्न? हजुरको कीर्ति यो कालले एकपटक पृथ्वीमा गएर सुन्ने अभिलाषा पनि छ। तब प्रभुले आज्ञा भयो, ठिकै छ बलि, तिम्रो इच्छा पुरा हुनेछ। जुन दिन तिमी पृथ्वीमा घुम्न भनेर जानेछौ, त्यो दिन सारा पृथ्वी लोकवासीहरूले तिम्रो स्वागतमा, भक्तको स्वागतमा घर घरमा दीपमालिका गर्नेछन्। त्यो दिन हो लक्ष्मी पूजा। भन्ने गरेका छ नि, होइन? देउसीरे के खेले हो? देउसिरै देऊ, देउसिरै देऊ, म त्यसो पाउ लगेर राख्दैछु, देउसिरै देऊ। त्यो बेला भन्छ नि, कसले पठाएको? बलि राजाले पठाएको। के गर्नु पठाएको? आज हामी माग्न भनेर आएका छौँ, दान दिनुहोस्। जसरी बलिले दान दिँदा प्रभुको चरणकमल प्राप्त भयो, त्यसै गरी कार्तिकमा गरेको दानद्वारा प्रभुको चरण प्राप्त हुन्छ। त्यसैले दान दिनुहोस् भनेर माग्नु। देउसी खेल्न आयो। त्यतिकै आएको होइन। र त्यही दिन हो भक्त बलिको स्वागतमा घर घरमा दीपमालिका गर्ने गरे। दुईटा कथा आउँछ यसमा। एउटा रामायणको कथा आउँछ। जब रामचन्द्र भगवानद्वारा भगवानको नाम उपेन्द्र भनेर रहन गयो। बोले उपेन्द्र भगवान की। त्यति मात्र होइन, भगवानले त माछाको रूपमा, मत्स्य स्वरूपमा अवतार लिइबक्स्यो, शुकदेवले भन्नुभयो। यता परीक्षितले आज्ञा गर्नुभयो, भगवान माछो पनि भयो। माछाको अवतारको बारेमा बताउनु, मत्स्य अवतारको बारेमा सुन्न चाहन्छु। सुन, जब प्रलय हुन लाग्यो, राजा सत्यदेव गएका थिए तालाबमा तर्पण गर्न। हात यसो उठाएको एउटा माछो आयो, पानी उठायो, फ्याँकिदिनु भयो। फेरि उठाएको अर्को माछो आउँछ, फेरि फ्याँकिदिनु, एवं क्रमले भयो। अब त फ्याँकेर घर जान लागेको, माछाले आवाज गर्यो, प्रभु, हे राजन, अब मलाई यहाँ नफालिदिनुहोस्, ठुल्ठुला जीवहरूले मलाई खानेछ, मलाई खानेछ। हजुरले आफ्नो घरमा लिएर सवारी हो। राजाले कमण्डलुमा राखेर जानुभयो घर। घरमा गएपछि के भन्छ, आफ्नो कपटी माछोले बढाएछ। राजन, म यहाँ पनि अटाएन, मलाई तालाब बनाइदियो। तालाब भयो, त्यहाँ पनि अटाएन भन्छ, उता नि अटाएन भन्छ। अब लगेर समुद्रमा राखेर लागेको, प्रभु प्राकट्य भएर वाणी बोल्नुभयो, हे सत्यदेव, आजको 7 दिनमा संसारमा प्रलय हुनेछ। त्यो बेलामा वेदको रक्षा गर्नको खातिर म मत्स्य अवतार लिएर सुनौलो माछाको रूप लिएर म आउनेछु। त्यो बेला तपाईँले ऋषिहरू जब आउनेछन्, त्यो ऋषिहरूको ढुङ्गामा मेरो जो सुनौलो माछाको नाक हुनेछ, चुच्चो हुनेछ, सिङ हुनेछ, त्यसैमा लगेर डोरी बाँधिदिनु है। प्रलयकाल तक वेदको रक्षा गर्ने पुनः सृष्टिको शुभारम्भ हुनेछ। तत्पश्चात आजको 7 दिनमा प्रलय भयो। प्रलय भए पश्चात जसरी प्रभुले आज्ञा भएको तदनुसार प्रभुको आज मत्स्य स्वरूपमा प्राकट्य भएको छ। बोले मत्स्य नारायण भगवान की। राजाले दिव्य स्तुति गर्नुभयो, हे गुरु, हजुरले जुन बाटो देखाउनु त्यो बाटोलाई अवलम्बन गरेर म आएको छु।
सरक्क लगाएर बाँधिदिनु भयो। र त्यसैमा विराजमान गर्दै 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 प्रलयकाल तक वेदको रक्षा गरेर वितरण गरिबक्स्यो भने यो मत्स्यावतारको कथा यदि कसैले आफ्ना पितृहरूलाई सुनाएर यदि तर्पण गरेछ भने उसका सारा पितृहरूको उद्धार हुनेछ, त्यो अमृतत्वको प्राप्त हुनेछ। त्यसैले यो हामीले पनि विशेष पितृ कार्य गरेको हुनाले सम्पूर्ण परिवारहरू अगाडि आउनुहोला। सारा पितृहरूलाई सम्झेर मत्स्य भगवानको कृपाद्वारा सबैको उद्धार होस्, यो भावनाद्वारा तर्पण हुन्छ। र तपाईँहरू त्यहीँ बसेर सबैले आफ्ना पितृहरूलाई सम्झनुहोला। हरि शरणम। प्रलय पयसि धातु सुप्त शक्तिर्मुखेभ्य श्रुतिगणमपनीतं प्रत्युपादतः त्वा दितिजमकथयदयो ब्रह्म सत्यव्रतानां तमहमखिल। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 राम। राम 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 हरे राम राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे हरे। बोले भक्तवत्सल भगवान की, समस्त पितृहरू की, समस्त उपमन्यु गोत्रीय पितृहरू की जय जय श्री राधे। हरि शरणम। मत्स्यावतार कथाको साथमा अष्टम स्कन्ध प्रभुको पाउमा अर्पण हुन्छ। हामी सबैको वंशावली यही गरी जोडिनुपर्छ। एउटा चन्द्रवंश, एउटा सूर्यवंश। सूर्यवंशमा मर्यादा पुरुषोत्तम श्रीरामको प्रादुर्भाव भयो। चन्द्रवंशमा लीला पुरुषोत्तम श्रीकृष्णको प्रादुर्भाव भएको कथा। बोले भक्तवत्सल भगवान की। अब नवम स्कन्धमा सबभन्दा पहिला सूर्यवंशको वर्णन छ। सूर्यवंशमा सबभन्दा पहिला भगवान नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माबाट मरीचि, यिनी मरीचिबाट क्रमशः कश्यप, कश्यपबाट वैवस्वत मनु, बिस्तारै बिस्तारै भने ब्राह्मणलाई के सोध्न गयो भने ब्राह्मणले मलाई छोरा चाहिएकै छैन, मलाई छोरी प्राप्त गर्ने मन्त्र प्रदान गर्नुहोस्। अब राजाले छोरा प्राप्त गर्न यज्ञ गरेको, छोरी प्राप्त भयो। यो विपरीत कसरी भयो? फेरि मन्त्रद्वारा थियो, जो त्यो क्षेत्रमा प्रविष्ट हुन्थ्यो त्यो पुरुषबाट स्त्री भावमा परिणत हुन्थ्यो। अब त यिनलाई थाहा भएन, गएका थिए। जाँदा अनुनय विनय गरे ब्राह्मणलाई। अब आएर फेरि भने, भएन प्रभु, राजकुमार हो, के गरौँ भनेको, अब मन्त्रले काम गर्ने, बार बार एउटै कुरा हुन्छ र? हुँदैन। अपरेसन कतिचोटि गर्ने? एकचोटि गर्ने, दुईचोटि गर्ने, अब तिनचोटि एकै ठाउँमा अपरेसन त हुँदैन, हुन्छ? कदापि हुँदैन। अब के गर्नु भनेको 6 महिना स्त्री हुन्छन्, 6 महिना पुरुष हुन्छ। यो विज्ञान आज मात्रै बदल फेरबदल गर्ने विज्ञान होइन। यो बेला पनि हेर्नुहोस् त, पुरुषलाई स्त्री, स्त्रीलाई पुरुष बनाउन सक्ने मन्त्रको प्रभाव। त्यो मन्त्रहरूद्वारा त्यो प्रभाव थियो। अब आज राजाले द्वारा क्रमशः वैवस्वत कुल बिस्तारै बिस्तारै अगाडि बढ्न लाग्यो। यीमध्ये कवि र पृषद्रले ब्रह्म स्थिति अर्थात् ब्रह्मचारी बाटो लिएर गएका। अब राजा एकतिर शिकार खेल्न लागे, कन्याहरूको ग्रुप अर्कोतर्फ गयो। एउटा धमिराको गोलोभित्र च्यवन ऋषि तपस्या गरेर बसिरहेका थिए। आँखाको दिव्य ज्योति बाहिर आइरहेको थियो। अहिले बुझेन, एउटा काँडो ल्याएर के रहेछ भने यसो घोच्दिएको, त्यहाँबाट रगत बग्न लाग्यो। अब राजालाई रोगले समायो, राजा आत्तिएर आए। आएर सोध्छन्, के गर्यो छोरी भने, केही गरेको थिएन, एउटा घोच दिएको रगत आयो, यसो फोरेर निकाल्दा च्यवन ऋषि रहेछ। अब विवाह गर्नु, मलाई छोरीको लग्न श्राप दिनुहोस्। यिनीसँग विवाह भयो। विवाह भए पश्चात एक दिनको कुरा हो, अश्विनी कुमारको कृपाद्वारा पुनः यौवन यिनले प्राप्त गरे। नभएका छोरा नाभाग भए। अब यी नाभाग कस्ता थिए? बाबु आमालाई लिएर तीर्थाटन गएको बखत दाजुभाइ छुट्टिसकेका छन्, घरमा भिन्न भएछ। अब यी आएर बाबुलाई सोधे, दाजुभाइलाई सोधे, खोइ त मेरो भाग? पिता मातालाई तीर्थाटन गर्न गएको बखत तिमीहरू भिन्न भएछौ, छुट्टिएछौ, अंश बन्डा पनि भएछ, मेरो भाग खोइ त? तिम्रो भाग त बाबु र आमा छन्, उनीहरूको सेवा गर, उनीहरूको सेवा गर। उनले कुनै प्रतिकार गरेन, सेवा गर्दै गए, सेवा गर्दै गए। एक दिनको कुरा हो, यता ऋषिहरू यज्ञ गर्दै थिए, उनीहरू बिर्सन्थे, बार बार भोजन गर्नुपर्छ, यो नियम हो। अब राजा त अत्यन्त भगवानको भक्त, एकादशीको व्रत थियो। अब भोलिपल्ट सारा ब्राह्मणलाई बोलाउने, पूजा आजा सम्पूर्ण कर्म गर्ने, अनि मात्र भोजन गर्ने। यता दुर्वासा पनि भोजन गर्न भनेर पुग्नुभयो। जब दुर्वासा पुग्नुभयो, ब्राह्मण सोध्नुभयो, अम्बरीश, म भोजन गर्न आएको, तयारी भएन, समय लाग्दैछ महाराज भने। त्यसो भए मध्याह्न काल हुन लाग्यो, मध्याह्नको बेला मैले त्रिकाल सन्ध्या गर्छु, म यमुनामा गएर सन्ध्या गरेर आउँछु। अब यमुनामा सन्ध्या गर्न गए, उनी स्नान गर्न गए। अब फर्केर आउँदै आउँदै नै यता समय त्रयोदशी लाग्न थालिसक्यो। अब त्रयोदशीमा भोजन गर्नु हुँदैन। ब्राह्मणलाई सोधेको, ब्राह्मणले भनिदिनु भयो, अब दोष मेटाउन अलिकति गङ्गा जल लिएर यसो खाइदिनु। दोष पनि मेटियो, भोजन पनि गरिएन, फर्के जस्तो पनि भयो। दोष मेटाउन तर त्यो कृत्याले प्रहार हुन सकेन। किन? अम्बरीशको रक्षाको निम्ति भगवानद्वारा प्रदत्त सुदर्शन चक्र थियो। त्यो चक्रले यसरी लखेट्यो, यसरी लखेट्यो, दुर्वासा भाग्न लागे। कहीँ गएर पनि आश्रय प्राप्त भएन। नभए पश्चात यिनी ब्रह्माको पासमा गए। ब्रह्माले भन्नुभयो, म सक्दिनँ, जाऊ तिमी अन्य। शिवजीको पासमा गए, म सक्दिनँ, जाऊ तिमी भगवान नारायणको पास। जब नारायणको पासमा पुग्नुभयो, भगवान नारायणले पनि आज्ञा भयो, हे ब्राह्मण, अहं भक्त पराधीनो ये स्वतन्त्रो एव द्विजः। हे ब्राह्मण, म त भक्तको अधीनमा छु। भक्तले जे गर्छ त्यो प्रेमको पासोमा म बाँधिन्छु। त्यसैले तिमीले अरू अपराध गरेको भए त म रक्षा गर्थेँ, तर भक्तमाथि कुनै अपराध हुन्छ भने त्यो मबाट क्षमा हुँदैन। यसको के हुन्छ? भक्तकै गएर पाउ नपक्रेसम्म तिमीले क्षमा पाउँदैन। त्यसैले संसारमा भक्तको कदापि निन्दा नगर्नु, भक्तमाथि कदापि प्रहार नगर्नु। त्यो कुरा भगवान्लाई पनि मन पर्दैन, भगवान्लाई पनि मन पर्दैन। गएर भक्तकै जब शरणमा परे, कृत्या शान्त भयो, सुदर्शन चक्र शान्त भयो। अब एक वर्ष पछाडि यिनी अम्बरीश ब्राह्मणलाई साथमा लिएर भोजन गर्न लाग्नुभएको छ। त्यसैले कदापि भक्तको निन्दा, भक्तको लागि कुनै पनि दुःख हुने कार्य कदापि नगर्नु, यो शिक्षा यहाँबाट प्राप्त हुन्छ। बोले भक्तवत्सल भगवान की। यिनीका वंशमा राजा इक्ष्वाकु, इक्ष्वाकुकै वंशमा राजा मान्धाता, मान्धाताकै वंशमा राजा त्रिशङ्कु, यिनैका वंशमा हरिश्चन्द्र, सत्यवादी हरिश्चन्द्र भनिन्छ नि। यिनले छोरा नभएपछि वरुणको उपासना गरे, पुत्र प्राप्त होस्, पुत्र प्राप्त होस् भने। वरुणले भन्नुभयो, तिम्रो छोरा जन्मेपछि मलाई ल्याएर अर्पण गर्छौ कि गर्दैनौ? म गर्छु प्रभु भने। अब वरुणको कृपाले छोरा जन्मियो, अब ल्याएर अर्पण गर्छौ भने प्रभु भर्खरै जन्म्यो, नाम राख्न पाए हुन्थ्यो भने। नाम पनि रोहित भनेर राख्यो। अब त दिन्छ महाराज भनेको, प्रभु भर्खरै जन्मिएछ, पास्नी गराउन पाए हुन्थ्यो भने। पास्नी पनि भयो, फेरि आउनुभयो, अब त देऊ आयो प्रभु, कमसेकम दुधे दाँत त झरे हुन्थ्यो। हेर्नुहोस् त, आले टाले गरे कदापि दिएन। अब भगाइदिए छोरालाई त्यहाँबाट। अब यिनलाई जलोदर नाम गरेको रोग लाग्यो। अब यिनै रोहित जङ्गलमा जब गए, आफ्नो पिताको पीडा भयो भन्ने सम्झेर फर्कन लागेको बाटोमा देवताहरूले रोक्नु। अब एक दिन यो कुरा भएन भनेर यी फर्केर आउँदै थियो। बाटोमा आउँदा एक अत्यन्त गरिब परिवार रहेछ। अब खाना केही छैन, सन्तान बेच्नु पर्यो। अब तीन भाइ छोराहरू थिए। अब जेठो छोरा बाबुले भन्छन् यो मेरो धन हो, कान्छो छोरा आमाले भन्छन्। अब बेचिनेमा पर्यो माइलो, बिचको पर्यो, उनको नाम थियो सुनसेन। उनैलाई बेचिदिएर रोहितले ल्याएर जब अर्पण गरे, तिमीले बाधा पूर्ण गरेको हुनाले तिमीलाई रोगबाट अब मुक्ति हुनेछ। तत्क्षणै हरिश्चन्द्र रोगबाट मुक्त पनि प्राप्त गरे। यिनै हरिश्चन्द्रका कुलमा राजा सगर, जो जन्मदै सौतिनी आमाहरूले खुवाएको विष लिएर आएका थिए, त्यसैले यिनको नाम सगर भनेर परेको थियो। अब यिनैका वंशमा असमञ्जस आदि छोराहरू भए। अब यिनैका 60,000 पुत्रहरू यज्ञको घोडा जब हरायो, खोज्दै खोज्दै गएका कपिलको आश्रम अगाडि लगेर राख्दै रहेछ। अब गएर जब भेटाए, यिनका 60,000 छोराहरूले अपमान गरे कपिलको। कपिलको जब आँखा खोले यी सबै भस्म भए। त्यसैले महापुरुषको कदापि अपमान नगर्नु। यस्ता तपस्वीको अपमानद्वारा आफूले महापुरुषको अपमान गर्छ भने त्यो कुराद्वारा त्यो नै भस्म हुने त्यो ज्ञान यहाँबाट प्राप्त भयो। र जब फर्के घोडा लिए, अब यता पीडा हुन लाग्यो। अब पितृहरूको उद्धार नगरी त भएन, के गर्नु भनेको गङ्गाको स्पर्श नभइकन पितृको उद्धार हुँदैन। यिनैका छोराहरू अंशुमान, उनैका वंशमा नाति भगीरथले तपस्या गरे गङ्गाको र भगीरथद्वारा गङ्गाको प्रादुर्भाव गराइदिनु भयो। त्यही गङ्गाद्वारा सम्पूर्ण जगत ती 60,000 पुत्रहरूको उद्धार भयो। बोले गङ्गा मैया की। यिनैका वंशमा राजा खट्वाङ्ग, उनै खट्वाङ्गका वंशमा दशरथ र उनै दशरथका घरमा मर्यादा पुरुषोत्तम श्री रामको प्रादुर्भाव भयो। बोले भक्त
पावन सीताराम।
सीताराम सीताराम पतित पावन सीताराम।
सीताराम सीताराम।
पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित
पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन। रघुपति राघव राजा राम, पतित पावन। सीताराम सीताराम पतित पावन सीताराम।
सीताराम पतित पावन सीता।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव
पतित पावन सीताराम।
केही बेर रामचरित्र श्रवण गर्नेछौँ अनि हामी कृष्ण चरित्रतर्फ प्रस्थान गर्नेछौँ। बोले भक्तवत्सल भगवान की। अब केही बेर राम रस पान गर्नेछौँ। चलमल नगरिकन शान्त भएर जाँदैन है। हरि शरणम, हरि शरणम, सबैले भन्नु हरि शरणम।
शरणम।
भगवानको शरण, अरू कुन कसको शरण जानु छ? उच्च स्वरले बोलायो भने हृदयका सारा पापहरू पनि काट्न थाल्छन् भगवान नामद्वारा। कम्पन्ते सर्व पापानि, सारा पापहरू भगवान नाम सुन्ने बित्तिकै काट्न थाल्छ। हरि शरणम, बोले भक्तवत्सल भगवान की। जस्तो खाना पकाएको ठाउँमा कुकरमा सिटी लाग्छ नि होइन, अनि भित्तामा गएर त्यो फोहोर जम्छ। अब त्यही दिन सफा गऱ्यो भने त्यो सफा हुन्छ। अब होइन, भोलिपल्ट पकायो फेरि सफा गरेन, पर्सिपल्ट पकायो फेरि सफा गरेन भने त्यो सफा चान्चुने हिसाबले हुन्छ नि, हुँदैन नि, घोट्नुपर्छ नि। अब घोट्दा घाउ पनि हुन्छ, पीडा पनि हुन्छ। त्यसैले भोलि घोटेर घाउ बनाउनुभन्दा आजदेखि अभ्यास गर्दै सफा गर्दै गयो भने त्यो हृदय सधैँ पवित्र हुन्छ। त्यसैले सकेसम्म भगवानको नाम उच्च स्वरले लिनुपर्दछ। वृन्दावन बिहारी लाल की जय जय श्री राधे। हरि शरणम। रामचरित्र के होला? रामचरित्र, रामकथा के होला? रामकथा,
हालिन्छ।
रामकथा हो जीवन जिउने कला। कमसेकम हामीले रामायणको राम तत्त्व के हो यो बुझ्यौँ अनि कृष्ण तत्त्वमा पदार्पण गरौँला हामी। रामचरित्र के होला? रामायण जीवन गाथा हो रामायण। त्यति मात्र होइन, एउटा गुरु मर्यादाको जसले स्थापना गर्यो रामचरित्र त्यो हो। रामकथा यो जीवन गाथा, रामरस जीवन जिउने कला। यदि वास्तवमा रामायण यथार्थ सुनेको छ भने जीवनमा सम्पूर्ण भोगाईहरू भोग्दै भोग्दै विचलित हुँदैन, त्यो जीवात्मा विचलित हुँदैन। त्यो एउटा मानव जीवनमा प्राप्त हुने सारा उतार चढावहरू ऐसा। हे दशरथ, यदि आजसम्म जसले स्त्रीको मुख देखेकै छैन र त्यो स्त्रीबाट जन्म लिएको छैन, त्यस्तो अयोनिजा व्यक्तिद्वारा यदि पुत्रेष्टि यज्ञ हुन्छ भने तपाईँको घरमा साक्षात भगवान समान पुत्रको प्रादुर्भाव हुन्छ। गुरुले भन्यो। अब कसलाई ल्याउने हो? जङ्गलमा खोज्दै गएको ऋष्यशृङ्ग आउनुभयो रहेछ, जसको जन्म मृगबाट भयो, मृगिनीबाट भयो। अब मृगीबाट जन्म भयो, जङ्गलमा बस्नुभयो, आजसम्म कुनै पनि स्त्रीको अनुहार देखाएको। अब नगर वधुहरूलाई लिएर गएर पठाएर तिनीहरूलाई ल्याउनु। जब ल्याउनु भयो, अयोध्यामा प्रविष्ट गराउने बित्तिकै आकाशबाट हर्र पानी वर्षा। सबैले भन्न लागे, अब पक्कै पनि यो सुशकुन हो, राजाको घरमा पुत्रको प्राप्त हुन्छ, शुभ सङ्केत। अब यिनै ऋष्यशृङ्गबाट अब यज्ञको शुभारम्भ। एकतर्फ ऋषिहरू बसेका छन्, एकतर्फ भगवानका कीर्तन गर्ने भक्तहरू, अर्कोतर्फ राजा स्वयं पत्नीहरूको साथ धुमधामसँग यज्ञ भयो। त्यो यज्ञबाट प्राप्त भएको पायस तिनै पत्नीहरूलाई बाँडिदिनु भयो बराबर। पहिली पत्नीलाई कौशल्यालाई दिनुभयो, दोस्री पत्नी कैकेयीलाई दिनुभयो, तेस्री पत्नी सुमित्रालाई दिने बखत यस्तो हुन्डरी आयो, त्यो उडाएर लगेर पर्वतमा खसाल्यो। त्यसैलाई जब पवनले पान गरे, त्यहीँबाट अञ्जनी नन्दन हनुमानको प्रादुर्भाव भयो। बोले अञ्जनी नन्दन हनुमान जी महाराज की। अब दुई बहिनीलाई प्राप्त, एउटीलाई त भएन। अब तिनै दुई बहिनीबाट आधा आधा भाग गरेर सुमित्रालाई दिए। त्यही प्रसादको प्रताप 10 महिना पश्चात राम, लक्ष्मण, भरत, शत्रुघ्न